मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रम हिमाल वारीपारीमा सधैँ जस्तो नियमित गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा चीनलाई चिनाउने चीनको वृहत परिचय रहनेछ। आजको कार्यक्रममा चीनको राष्ट्रपति सी जिनपिङको वित्तीय अन्वेषणको विकासलाई देशको शीर्ष नेताको रूपमा लागू भएका विषयहरू प्रस्तुत गर्नेछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले सिचाङमा चीनले निर्माण गर्ने जलविद्युत परियोजना सम्बन्धी स्पष्टोक्ति दिनुभएको छ। उहाँका अनुसार ब्रह्मपुत्र नदीको तल्लो भेगमा जलविद्युत परियोजनाको निर्माण चीनको सार्वभौमिकताभित्र छ। त्यसको लक्ष्य स्वच्छ ऊर्जाको विकासलाई तीव्र पार्ने, स्थानीय जनताको जीवनस्तर सुधार गर्ने र जलवायु परिवर्तनको सक्रिय प्रतिक्रिया दिने हो। चीनले सीमापार नदीको विकासमा सधैँ उच्च जिम्मेवार बोध दृष्टिकोण अपनाएको छ र जलविद्युत परियोजनाको विकासमा चीनसँग समृद्ध अनुभव छ। ब्रह्मपुत्र नदीको तल्लो भेगमा जलविद्युत परियोजनाको डिजाइन र निर्माण गर्दै चीनको उद्योगमा सर्वोच्च मापदण्डको पालना गरेर परियोजनाको निर्माण र संरक्षण गर्दछ। उक्त जलविद्युत परियोजनाको निर्माण सम्पूर्ण बेसिनमा प्रकोपको रोकथाम र न्यूनीकरणका लागि अनुकूल छ र यसले तल्लो क्षेत्रमा प्रतिकूल प्रभाव पार्दैन। चीनले तल्लो क्षेत्रमा रहेका देशहरूसँग बाढीको हाइड्रोलोजिकल रिपोर्ट, बाढी नियन्त्रण र प्रकोप न्यूनीकरणमा सहयोग गरेको र उक्त जलविद्युत परियोजनाबारे सम्बन्धित देशहरूसँग पनि आवश्यक संवाद गरेको थियो। बेसिनका मानिसहरूलाई फाइदा पुर्याउन चीनले तल्लो क्षेत्रमा रहेका देशहरूसँग निरन्तर रूपमा सहयोगलाई सुदृढ पार्ने बताएको छ। सन् 2025 को जुलाई 24 तारिकदेखि चिनिया नागरिकले पर्यटक भिसाका लागि आवेदन दिन सक्ने भारतले घोषणा गरेको छ। जुलाई 23 तारिकमा आयोजित चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता को च्याखुनले त्यस सम्बन्धी प्रश्नको जवाफ दिनुभएको छ। उहाँका अनुसार चीनले यो सकारात्मक कदमलाई ध्यान दिएको छ। मान्छेको आदान प्रदानलाई सुविधा बढाउनु सबै पक्षको साझा हितसँग मिलेको छ। चीन भारतसँग सम्पर्क र परामर्श कायम राखेर दुई देशबीच आदान प्रदानको सहजीकरण स्तरलाई निरन्तर उकास्ने इच्छुक छ। चीनका राष्ट्रपति सी जिनपिङले जुलाई 24 तारिक बेजिङ स्थित जनबृहत सभा भवनमा 25औं चीन युरोपेली आयोगका नेतागणको भेटवार्तामा सहभागी हुन चीन आउनुभएका युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगका अध्यक्ष युर्सुला भोन दर लेनसँग भेटवार्ताका क्रममा एक शताब्दीको परिवर्तन र जटिल अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दा चीन र युरोपेली आयोगका नेतागणले सक्दो प्रयास मार्फत अझ उज्जवल हुने अर्को आधा शताब्दीको स्थापना गर्नुका साथै विश्वका लागि अझ बढी स्थिरता र निश्चितता थपिँदै जान जोड दिनुभएको छ। चीन युरोप सम्बन्धको भावी विकासका बारेमा राष्ट्रपति सीले 3 बुँदे प्रस्ताव पनि प्रस्तुत गर्नुभएको छ। पहिलो, एकले अर्काको सम्मान गर्दै साझेदारी सम्बन्धलाई सुदृढ पार्दै जानेछ। दोस्रो, खुलापन र सहकार्यलाई कायम राख्दै मतभेद र विवादको राम्ररी समाधान गर्दै जानेछ। र तेस्रो, बहुपक्षीयवादलाई व्यवहारमा उतार्दै अन्तर्राष्ट्रिय नियम र परिपाटीको संरक्षण गर्दै जानेछ। चीनले आगामी साता स्टकहोममा हुने व्यापार वार्तामा संयुक्त राज्य अमेरिकासँग समन्वयलाई सुदृढ बनाउने प्रयास गर्ने बुधबार जनाएको छ। वासिङटन र बेजिङले यस वर्षको सुरुमा एक अर्काको निर्यातमा बढ्दो प्रतिशोधात्मक कर लगाउने घोषणा गरेका थिए। प्रतिशोधात्मक करको वृद्धि 3 अङ्कमा पुगेपछि सम्झौताको वातावरण बनाउन भन्दै दुवै पछि हटेका थिए। त्यसअघि विवाद सुनिँदै जाँदा विश्वका दुई ठूला अर्थव्यवस्थाहरूबीचको व्यापार अवरुद्ध भएको थियो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले आगामी साता स्टकहोममा आफ्ना चिनिया समकक्षीसँग भेट्ने बताउनु भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गो जियाकुनले वार्तामा दुवै पक्षले समानता, सम्मान र पारस्परिक लाभका आधारमा मिलेर काम गर्न सक्ने आशा गरेको बताउनु भएको छ। संयुक्त राज्य अमेरिका र चीनबीचको व्यापार वार्ता जेनेभा बैठकपछि सुरुमा रोकिएको थियो। यद्यपि अहिले बेजिङसँग व्यापार राम्रो स्थानमा रहेको बेसेन्टले जनाएको छ। इरान, रुस र चीनका कूटनीतिक प्रतिनिधिमण्डलले तेहरानमा आणविक वार्ताको क्रममा इरानमाथि लगाइएको प्रतिबन्ध हटाउने र अन्य सम्बन्धित विषयमा छलफल गर्न त्रिपक्षीय बैठक गरेका छन्। बैठकमा प्रतिनिधिहरूले परामर्श कायम राख्न र आवश्यक समन्वय गर्न आफ्नो देशहरूको दृढ प्रतिबद्धतालाई पुनः पुष्टि गर्दै आगामी हप्ताहरूमा विभिन्न तहमा यस्ता बैठकहरू जारी राख्न सहमत भएका छन्। त्रिपक्षीय वार्तामा रुसी र चिनिया प्रतिनिधिमण्डलका प्रमुखहरूले इरानको राजनीतिक मामिलाका लागि उपविदेश मन्त्री र विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा महानिर्देशकसँग पनि छुट्टै भेटवार्ता गरेका छन्। विश्व व्यापार संगठनले जुलाई 22 तारिकदेखि 23 तारिकसम्म स्विट्जरल्यान्डको जेनेभामा सन् 2025 तेस्रो महासभा बैठक आयोजना गरेको छ। सो बैठकको दोस्रो दिनमा चीनले सक्रिय रूपमा कार्यसूची बनाउँदै वर्तमान परिस्थितिमा बहुपक्षीय व्यापार प्रणालीको समर्थन सम्बन्धित सिफारिस शीर्षकमा लिखित प्रस्ताव प्रस्तुत गरेको थियो। प्रस्तावमा चीनले एकपक्षीय कर कदमहरूको विरोध गर्न र बहुपक्षीय व्यापार प्रणालीको संरक्षण गर्न आह्वान गरेको छ। वर्तमान परिस्थितिमा विभिन्न पक्षहरूले निष्पक्ष प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न र अन्तर्राष्ट्रिय व्यापारको स्थिर प्रणाली संरक्षण गर्नका लागि विश्व व्यापार संगठनका नियमहरूलाई सुधार गर्न विभिन्न सदस्य राष्ट्रहरूले आफ्नो सम्बोधनमा व्यक्त गरेका छन्।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
याउ जाति अन्तर्गत फान याउ क्षेत्रको पोसाक। याउ जातिको बसोबास चीनको दक्षिणी भागमा रहेको छ। याउ जातिका पोसाक पहिरन 60-70 किसिमका छन्। फरक फरक ठाउँमा बस्नेहरूको पोसाक पनि फरक फरक देखिन्छ। क्वाङसी जातीय श्वेत प्रदेशको थेनलिन भन्ने क्षेत्रको फान याउ क्षेत्रका महिलाहरूको पोसाक अरू अल्पसंख्यक जातिहरूको भन्दा भिन्न खालको हुन्छ। वृद्ध होस् वा केटी, तिनको पोसाक समान खालको हुन्छ। म्याओ जातिको कारचोप। दक्षिण पश्चिमी चीनको कवैचौ प्रान्तमा म्याउ जातीय बासिन्दाहरूको बसोबास व्यापक छ। तिनीहरूले फरक फरक ढाँचा र शैलीका पोसाकहरूको सृजना गरेका छन्। ती पोसाकलाई सादा पोसाक र सजावटका पोसाकमा विभाजित गरिएको छ। सामान्य दिनमा उनीहरू सादा पोसाक लाउँछन् भने चाडपर्वका दिन वा केटीको विवाह उत्सवका बेलामा सजावट गरिएका पोसाक लाउँछन्। ती सजावटका पोसाक र टाउकोमा लगाउने कपडा बनाउने कला र सिप निकै जटिल छ। तिनलाई निकै सूक्ष्मताका साथ बनाउनु पर्छ। म्याउ जातिको कारचोपीको विषयवस्तु प्रशस्त छन्, तर सामान्यतया ड्रागन, तारा, माछा, ढोल, घाँस, फूल र पुतली छान्ने गरिन्छ। यसबाहेक म्याउ जातिको इतिहास प्रतिबिम्बित गर्ने चित्रहरू पनि छन्। म्याउ जातिको कारचोपमा प्रायजसो मानिस ड्रागनमा वा भैँसीमा चढेका बुट्टाहरू देखिन्छन्। यसबाट म्याउ जातिका जनताको वीरतापूर्ण र साहसिलो मनोभाव र जीवनयापनको रहर अभिव्यक्त गरिएको छ। म्याउ जातिको लोककलामा ड्रागनमा चढ्ने, ड्रागनलाई काबुलमा ल्याउने र दोहोरो ड्रागन आदि विभिन्न बुट्टाहरूबाट ड्रागनको सम्मान गर्ने तर त्यसदेखि नडराउने मनस्थिति अभिव्यक्त गरिएको छ। निलो बुट्टेदार कपडा। निलो बुट्टेदार कपडा याङ्सी नदीको दक्षिणी भागमा निकै प्रचलित एक परम्परागत कपडा हो, जुन गाउँलेहरूले हातले धागो काटेर बुनेको कपडामा रङ लगाएर बनाएको कपडा हो। परम्परागत निलो रङ निर र घाँस पानीमा भिजेर सडेपछि त्यसलाई पिँधेर सुकाइएपछि जमेको निलो थेग्रो हो। यसको प्रयोग गरी जेटको जस्तो सेतो रङ र फरक तहको निलो रङको रूप दिन सकिन्छ। यो रङ पारदर्शी र उज्यालो छ। रंगाएपछि रङ उड्दैन। साथै यो रङ स्वास्थ्यका लागि त्यति हानिकारक पनि हुँदैन। पहिले निलो बुट्टेदार कपडालाई विभिन्न तरिकाले प्रयोगमा ल्याइएको थियो, जस्तो कि सिरकको खोल, लुगाफाटा, झुल, पोको र ढोकाको पर्दा आदिका लागि। आज आएर यस्तो निलो बुट्टेदार कपडा धेरै युवा युवतीहरू र विदेशी साथीहरूलाई निकै मन पर्दछ। धेरैजसोले यसको प्रयोग गरी फेसनदार लुगा फाटा बनाउने वा घर कोठा सजाउने गरेको पाइन्छ।
श्रोता, पछिल्लो दशक चीनले ठूलो विकास गरिरहेको छ। विश्वमा चीनको विकास अब्बल साबित भइरहेको छ। यही परिप्रेक्ष्यमा चिनिया राष्ट्रपतिले कस्तो खालको वित्तीय विकासको बाटो लिनुभएको थियो, चिनिया विशेषताहरू सहितको वित्तीय विकासको बाटो कस्तो भन्ने विषयमा एउटा सानो लेख प्रस्तुत गर्दैछौँ। एक प्रसिद्ध चिनिया थिङ्क ट्याङ्कले हालै एउटा प्रतिवेदन जारी गर्यो, जसमा तर्क गरिएको छ कि चिनिया विशेषता सहितको आजको वित्तीय बाटो 40 वर्ष पहिले नै सी जिनपिङले सुरु गरेको वित्तीय अन्वेषण र अभ्याससँग नजिकबाट सम्बन्धित छ। यो प्रतिवेदनले फुचेङ प्रान्तमा काम गर्दा सी जिनपिङको वित्तीय अन्वेषणको विकासलाई देशको शीर्ष नेताको रूपमा लागू गरिएको वित्तीय रणनीतिमा व्यवस्थित रूपमा क्रमबद्ध रहेको छ। उहाँको ग्रासरुट अभ्यास र नयाँ युगमा चिनिया विशेषता सहितको वित्तीय विकासको बाटोमा समान सैद्धान्तिक तर्क र व्यवहारिक अन्वेषण गरिएको छ। पश्चिमी वित्त शेरधनीहरूको हित पहिलेको पुँजीतर्फबाट उत्पन्न भएको हो र यो अनिवार्य रूपमा विभाजन वर्गको लागि धन मेसिन हो। चिनिया शैलीको वित्तको सार जनतालाई फाइदा पुर्याउनु हो। यो अवधारणा सन् 1985 देखि सन् 2002 सम्ममा रोपिएको थियो, जब सी जिनपिङ फुचेङ प्रान्तका विभिन्न सहरहरूको जिम्मेवारीमा हुनुहुन्थ्यो। स्थानीय पाइलट अन्वेषणमा आधारित सी जिनपिङलाई अर्थतन्त्र र वित्त बीचको द्वन्द्वात्मक सम्बन्धको स्पष्ट बुझाइ छ। उहाँ विश्वास गर्नुहुन्छ कि एक जीवन्त वित्तीय क्षेत्रले जीवन्त अर्थतन्त्रतर्फ डोर्याउँछ, एक स्थिर वित्तीय क्षेत्रले स्थिर अर्थतन्त्रतर्फ डोर्याउँछ, एक समृद्ध अर्थतन्त्रले एक समृद्ध वित्त क्षेत्रतर्फ डोर्याउँछ र एक बलियो अर्थतन्त्रले एक बलियो वित्तीय क्षेत्रतर्फ डोर्याउँछ। सन् 2023मा सी जिनपिङले सत्तारूढ पार्टीको केन्द्रीय सरकारको पहिलो वित्तीय कार्य सम्मेलनको अध्यक्षता गर्नुभयो। हामीले 5 प्रमुख क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्छ: विज्ञान र प्रविधि, हरित वित्त, समावेशी वित्त, वृद्धि हेरचाह र डिजिटल वित्त। चिनिया शैलीको वित्तको विकासको केन्द्रबिन्दुलाई केन्द्रित गर्दैछ। देशको शीर्ष नेताको रूपमा निर्वाचित भएपछि सी जिनपिङले मौद्रिक नीति, म्याक्रो प्रुडेन्सियल नीतिको दोहोरो स्तम्भ नियामक ढाँचा प्रस्ताव गर्नुभयो, जसले आर्थिक स्थिरता, वृद्धि र जोखिम झट्का अफसोसहरूलाई ध्यानमा राख्छ, जुन चिनिया शैलीको वित्तको एक प्रमुख संस्थागत नवीनता बन्न पुगेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हौस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।